के गर्नु हजुर, मेरो जिन्दगी त यस्तै रहेछ। म जति जे गर्न खोज्दाखेरि पनि सफल हुँदैन रहेछ। के भयो होला, म मात्र है, मेरो भाग्यै नराम्रो रहेछ, मेरो कर्मै खोटो रहेछ, मेरो जिन्दगी बर्बाद रहेछ, मलाई कसैले बुझ्दै बुझ्दैन रहेछ, होइन, यो समाजमा म बेकारको लागि रहेछ भनेर कतिपयले सोचिराख्नु भयो होला, होइन। हामी प्राय के गर्छौँ भन्दाखेरि चाहिँ अरूले फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो है, फलानाले यो गरिसक्यो, मैले के गर्न सकेन, होइन, यसरी चाहिँ आफ्नो आत्मबल गिराइरहने कामहरू गरिरहेको छ कि हामीले फलानाले यो गर्यो त्यो गर्यो भनेर बस्नुको साटो चाहिँ होइन, म के गर्ने, कसो गर्ने, मैले कसरी जीवन बचाउन सक्छु, मैले कसरी चाहिँ म सफल हुन सक्छु, म कसरी सफल व्यक्ति बन्न सक्छु भनेर चाहिँ सङ्घर्ष गर्नुभयो भने, मेहनत गर्नुभयो भने तपाईँले गरेको काममा एक न एक दिन सफलता हासिल गर्छ कि। जस्तो उदाहरणको लागि एउटा रुखको कुरा गरौँ, होइन, एउटा रुखले फल दिनको लागि उसले कतिसम्म पानी नभनिकन, खडेरी नभनिकन कति कुराहरू चाहिँ उसले झेलेर फल दिन्छ क्या हामीलाई। त्यो फल अनि हामीले टपक्क टिपेर खान्छौँ, होइन। हो, त्यो मिठो फल खानको लागि त्यो रुखले कतिसम्म सङ्घर्ष गर्नु परेको रहेछ, कतिवटा युद्ध लड्नु परेको रहेछ त, होइन। उसलाई त कति किराले टोक्छ, उसको जराहरूमा किराले उसलाई कति खान्छ, होइन, तर पनि उसले त्यो फल फलाउन छोड्दैन। उसको कर्तव्य नै आफूले सम्झेको छ क्या, म बाँच्नुपर्छ, मैले अरूलाई पनि बचाउनुपर्छ,